रवि लामिछानेको सन्दर्भमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न हामीले उठाउने अनि हाम्रै पार्टीको मन्त्री हुँदै गर्दा नउठाउने भन्ने भएन
उठाएर संसद चल्न दिनु भएन नि, उहाँलाई मन्त्री परिवर्तन नगर्दासम्म केन्द्रीय कार्यसमिति बैठक चल्न दिन्न भन्नुहोस् न।
होइन। अब त्यो तपाईँको बुझाइ, तपाईँको सम्मान गर्छु बुझाइमा।
किनभने तपाईँको पार्टीको भएपछि चाहिँ सामान्य भाषण गरेपछि हुने, रवि लामिछानेका लागि चाहिँ तपाईँ संसदै अवरोध गरेर बस्ने,
रवि लामिछाने सुन्नु न, रवि लामिछानेलाई हामीले राजीनामा माग्यौँ, हटायौँ,
बोल्न दिनु भएन, उत्तर दिन पाऊँ भनेर याचना गरिरहनु भएको छ बिचरा।
नै नै नै, त्यो चिज फरक हो नि। रवि लामिछानेजीले लिएको गृह मन्त्रालय थियो। गृह मन्त्रालयले के गर्न सक्थ्यो भन्दा आफूमाथिका प्रमाणहरूलाई नष्ट गर्न सक्थ्यो, प्रमाणहरूलाई दबाउन सक्थ्यो। तर नै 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 तर प्रश्न के हो, त्यसका बावजुद हामीले के भनेनौँ, रविजी राजीनामा दिनुहोस् त भनेनौँ होला नि।
अरू मन्त्री भइदिए, ऊर्जा मन्त्री भइदिए चाहिँ हुन्थ्यो उहाँ।
आज काङ्ग्रेसको मन्त्रीको बारेमा रविजी बारेमा जसरी उठाइयो, काङ्ग्रेसको मन्त्रीको बारेमा त्यसरी नै उठाएका छौँ त। राजीनामा हिजो पनि मागेनौँ, अहिले पनि मागेका छैनौँ नि त।
ए त्यो चाहिँ हाम्रो कान पवित्र गर्न भनिदिएको।
कहाँ गलत भयो, गलत कहाँ भयो मलाई भन्नु नै नै नेपाली काङ्ग्रेस पार्टीले संस्था
गुण्डाको आरोप लागेकोदेखि लिएर मान्छे मारेको आरोप लाएर अहिले तपाईँ चाहिँ नि माइतीघर मण्डलामा अहिले पनि अनसन चलिरहेछ। त्यस्ता मान्छे मन्त्री बनाउने काङ्ग्रेसमाथि त अहिले आरोप के छ थाहा छ? शुद्ध मान्छे भन्ने चाहिँ काङ्ग्रेसको मन्त्री बन्ने मापदण्डै पुग्दैन हो, त्यसो भएर विश्वप्रकाशहरू मन्त्री बन्न नगए हो भन्ने छ।
अब यसो हो, अहिले त संसदमै पनि नै नै जिम्मा पनि लिएरै त बोले हो
अनि त्यो मन्त्री नियुक्तिको जिम्मा लिनुहोस् न। त्यो सरकारी रकम नतिर्ने एउटा मन्त्रीलाई मन्त्रीको कार्यालयमा मन्त्रालयमा गएर यो कुर्सीमा किन बसेको, तपाईँ निक्लिनुहोस् भनेर हप्काउने होइन, अनि त्यही चिजको व्यापार गर्ने, त्यहीको मन्त्री बनाइदिने। त्यो नियुक्त गरे बरु मन्त्रीहरू बोल्दैनन्, भाषण गर्दैनन्, हाम्रा मन्त्री भाषण अलिअलि गर्नलाई पनि नगर भनेका छौँ, काममा लाग भनेका छौँ भन्नुभयो नि।
होइन, भनेको छन् होइन। आज भर्खर भनियो र धेरै बोल्नु भएन क्या मन्त्रीहरूले, सबै मन्त्रीलाई किन धेरै बोल्नु पर्यो?
त्यही त कुन मन्त्रीलाई भन्नुभयो? सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको आरोप लागेको, सार्वजनिक सम्पत्तिको पैसा दादागिरी गरेर नतिरेर बसेको र तपाईँ स्वार्थ समेत बाजिने, त्यो त तपाईँले प्रयोग गरेको शब्द हो होइन? त्यो मन्त्रीको कुरा गरेको कि?
नै तपाईँलाई म भनिहाल्छु, यो विषय कसैले उठाएको उठाएन संसदमा? तपाईँले अहिले भनेको विषय कसैले उठायो नि होइन, के उठाएन?
म प्रश्न गरिरहेको छु, तपाईँले त्यति बेला बोल्दा चाहिँ त्यो सुनिनँ मैले।
म दुईटा हात जोडेर माफ माग्छु, सुन्नु भएन नि मेरो गल्ती होइन, तर तपाईँलाई म
किन सुनिनँ थाहा छ? किन सुनिनँ थाहा छ? किन सुनिनँ भन्छु नि, अनि तपाईँ कन्भिन्स हुनुहुन्छ। मन्त्री पार्टीका तर्फबाट मन्त्री हुने मान्छेको नाम कसले टुङ्ग्याउँछ?
ठिक छ, पार्टीको तर्फबाट गएका मन्त्रीहरू नै नै तपाईँलाई म क्लियर गरिहाल्छु।
कसले टुङ्ग्याउँछ भन्नुहोस् न, मलाई त थाहा छैन नि।
पार्टीको तर्फबाट मन्त्री चयन हुँदै गर्दा हाम्रा बीचमा सहमति हुने विमति हुने एउटा पाटो हो, तर बनिसकेका मन्त्री सबै ठिक भयो भनेर मैले कहाँ भनेको छु त? मैले त संसदमै पनि नै जिम्मा पनि लिएरै त बोले हो।
अनि त्यो मन्त्री नियुक्तिको जिम्मा लिनुहोस् न। त्यो सरकारी रकम नतिर्ने एउटा मन्त्रीलाई मन्त्रीको कार्यालयमा मन्त्रालयमा गएर यो कुर्सीमा किन बसेको, तपाईँ निक्लिनुहोस् भनेर हप्काउने होइन, अनि त्यही चिजको व्यापार गर्ने, त्यहीको मन्त्री बनाइदिने, त्यो नियुक्त गर्ने महामन्त्री तपाईँ हो।